दर्शकवृन्द नमस्कार। माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहालज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ वरिष्ठ लेखक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
अब यहाँसँग कुरा गर्न पाउँदा मलाई छुट्टै किसिमको आनन्द आउँछ कि जति बेला यहाँले चाहिँ सुरुमा पत्रकारिता गर्नुहुन्थ्यो त्यति बेला हामी त्यो कल्पना मात्रै गर्थ्यौँ। आज यहाँसँग यो सौभाग्य मिलिराखेको छ। यो अहिले भर्खरैको समयमा जुन निर्वाचन सम्पन्न भयो, यो निर्वाचनलाई केन्द्रित भएर केही कुरा गरौँ। यो निर्वाचनको परिणाम जसरी आयो नि, यो परिणामलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभयो, कसरी हेर्नुभयो?
सबैभन्दा त धन्यवाद तपाईँलाई, हामीले पत्रकारिता गरेको कुरालाई स्मरण गराउनु भयो। र ठ्याक्क अब यो 82 साल पुगेर 83 साल लाग्दाखेरि मैले पत्रकारिता गरेको 49 वर्ष पुरा हुन्छ सुरु गरेको।
हामीभन्दा जेठो।
तपाईँहरू जन्मिनुभन्दा पहिल्यैदेखि हामी निरन्तर छौँ। फेरि सौभाग्यको कुरा के भने म चाहिँ पत्रकारितामा निरन्तर छु, मलाई त्यो गौरव पनि लाग्छ। तपाईँहरूले पनि सम्झिनु भएको रहेछ, धन्यवाद। अब यो निर्वाचनको सन्दर्भ भनेको पहिलो एक वाक्यमा भन्ने हो भने भदौ 23 र 24 को घटनाहरूलाई यो निर्वाचनले वैधता प्रदान गरेछ, निर्वाचन परिणामले वैधता प्रदान गरेछ। त्यो बारेमा अनेक समस्याहरू थिए, अनेक समस्याहरू थिए, अनेक दुर्घटनाहरू थिए, ती सबै कुराहरूलाई एकमुष्ट ढङ्गले वैधता प्रदान गरेको छ। र त्यो वैधता प्रदान गर्दाखेरि कुन शब्दावलीलाई आधार मान्ने भन्ने प्रश्न हुनसक्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ बालेनजीको बिचमा जुन सहमति भएको छ, 7 बुँदे या कति बुँदे सहमति भएको छ, त्यसमा एउटा कुरा उल्लेख गरेको छ। भदौ 22 के 23-24 को त्यो जेनजी मोमेन्ट, उहाँहरूको शब्द हो मेरो होइन, त्यो जेनजी मोमेन्टलाई अपनत्व लिने, त्यो मोमेन्टको अपनत्व लिने भनेर उहाँले उल्लेख गर्नुभएको छ। त्यस कारणले के बुझ्नु पर्यो भने त्यो दुईटै दिनका घटनाहरूको पृष्ठभूमिमा उहाँहरू हुनुहुन्थ्यो र त्यसलाई उहाँहरूले स्वामित्व ग्रहण गर्नुभयो उहाँहरूले त्यसलाई, र उहाँहरूले ग्रहण गरेको स्वामित्वलाई नेपाली जनताले वैधता प्रदान गरे निर्वाचन मार्फत। फेरि यो लोकतन्त्रको सबभन्दा गजब कुरा के हो भने जनता भनेका भगवान हुन् भन्ने मानिन्छ, जनार्दन हुन् भन्ने मानिन्छ। कुन बेलामा उहाँहरूले सही निर्णय गर्नुहुन्छ गर्नुहुन्न यो मूल्याङ्कन हुँदैन, किनभने जनतालाई लागेको कुरा व्यक्त गर्ने कुरा हो। लोकतन्त्रको सौन्दर्य भनेकै त्यही हो। जति मान्छेहरूले कराए पनि, जति मान्छेहरूले बोले पनि यदि जनताले त्यसलाई समर्थन गर्छन् भने कसैको केही लाग्दैन। एउटा यो भयो एक वाक्यमा,
सर, यस्तो भन्न मिल्छ कि मिल्दैन मैले जान्न खोजे मात्रै। जस्तै जनताले जस्तो अभिमत दिए नि, जनताले दिएको अभिमतलाई यसपटक चाहिँ जनताले गलत गरे भन्न मिल्ने अवस्था रहन्छ कि रहँदैन?
होइन, त्यसरी भन्नु हुँदैन। त्यो त व्यक्तिगत रूपमा त लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ, यो यो काम गलत भयो भन्ने मलाई पनि लाग्न सक्छ, यो यो विषयवस्तु गलत भयो भन्ने पनि लाग्न सक्छ, अथवा यतातिर ध्यान दिए कि दिएन भनेर मलाई टिप्पणी गर्न पनि म सक्छु। ध्यान हुन्छ नि, जस्तो के के कुरामा नेपाली जनताले आँखा चिम्ले त, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ झन्डै 2/3 बहुमत पुग्दाखेरि 2/3 नै भयो भनौँ न, अब मलाई लाग्छ महावीर पुन जोडिँदा ठ्याक्कै 2/3 बहुमत पुग्छ। त्यस्तो अवस्थामा मलाई लागेको चाहिँ उहाँले 2/3 बहुमत दिँदाखेरि के के कुराहरू जनताले ध्यान दिएनन् भनेर भन्न सकिन्छ, हामीले भन्न सकिन्छ, त्यो बाहिर बस्नेहरूले भन्ने कुरा हो। तर उहाँहरूलाई च्यालेन्ज गर्न त सकिँदैन नि, जनतालाई चुनौती दिन त सकिँदैन नि। लोकतन्त्रमा जनतालाई चुनौती दिन भनेको सेना जो हतियार बन्द त्यो शक्तिले मात्रै दिन्छ, बाँकी कसैले दिँदैन। एउटा कुरा हुनसक्छ, समयलाई सम्बोधन गर्दै गयो भने, विवेचना हुँदै गयो भने, त्यसको बारेमा अनुसन्धान हुँदै गयो भने, त्यसका बारेमा तर्कहरू विकास हुँदै गए र परिस्थिति प्रतिकूल हुँदै गयो भने अलग कुरा हो। अन्यथा अवस्थामा जनताको भर्डिक्टलाई च्यालेन्ज गर्न सकिँदैन। अहिलेको भनेको जेसुकै भए पनि त्यो 23-24 का घटनाको कुरा हुन्, त्यसको पृष्ठभूमिका कुरा हुन्, अन्य व्यक्तिगत निजी कुरा हुन्, जस्तो सभापतिजीका कुरा, बालेन्द्रजीका कुरा, अरू थुप्रै चाहिँ विजयीहरू सदस्यहरू यो दुई तिहाईभित्र पर्नेहरूका कुरा हुन्, उनीहरूका बारेमा धेरैवटा प्रश्न हुन सक्छन्। तर जब जनताले स्वीकार गर्यो भने त्यसमा तपाईँले तुरुन्तै प्रश्न उठाउनु गलत हुनेछ। एउटा त्यो भयो, वैधता प्रदान गरे।
र त्यो वैध, त्यो सबैभन्दा वैध भइहाल्यो।
दोस्रो कुरा, यो निर्वाचनको परिणामले दुईटा कुरा बडो महत्त्वपूर्ण ढङ्गले दुईटा कुरालाई अगाडि सारो। अरू दुईटा, एउटा त यो भयो वैधता प्रदान गरौँ, दोस्रो कुरा के भयो भने नेपाली कङ्ग्रेस पार्टी नेपालको लोकतान्त्रिक आन्दोलनको मियो हो।
प्लिज।
मानुन् नमानुन्, कसैले भनुन् नभनुन्, 2003 सालदेखि भनेको ठ्याक्कै 80 वर्षको इतिहास छ कङ्ग्रेसको। र यो तपाईँ आश्चर्य मान्नुहोला, अहिलेसम्म जति परिवर्तन भयो नि, आजसम्म हिजो अस्तिसम्मको यो भदौ 22 भन्दा पहिलाको दिनसम्मको जति परिवर्तनहरू भए त्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको छ। सङ्गठित रूपमा जति राजनीतिक परिवर्तन भयो, उथलपुथल भयो, सबै नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको छ। जोडिँदै अरू धाराहरू जोडिएर आएका छन्, अलग कुरा। यो निर्वाचनले नेपाली कङ्ग्रेसको एक छत्र 80 वर्षे लोकतान्त्रिक दलको रूपमा रहेको नेपाली काङ्ग्रेस शक्तिलाई छिन्न भिन्न गराएको छ र यसको विकल्प खडा गरेको छ। नेपाली कङ्ग्रेसको विकल्पमा अब नेपालमा लोकतान्त्रिक पार्टी र लोकतान्त्रिक व्यक्तिहरू नै विकल्प हुन् भनेर स्थापित गरेको छ नेपाली कङ्ग्रेसले। नत्र भने हिजोसम्म, मैले तेस्रो कुरा भन्दैछु तपाईँ प्रश्नभन्दा पहिला, हिजो अस्तिसम्म के थियो भने नेपाली कङ्ग्रेसको विकल्प पहिला पञ्चायत हुन्थ्यो, पञ्चहरूसँग लडाइँ हुन्थ्यो। त्यसपछिका दिनमा तपाईँले यदि 47 पछिको कुरा गर्नुभयो, 48 सालको निर्वाचनको पछिको कुरा गर्नुभयो भने यो 35 वर्ष निरन्तर नेपाली कङ्ग्रेसको विकल्पमा को आउँथ्यो? कम्युनिस्ट पार्टीहरू आउँथे। अब अहिले कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस दुवैको विकल्प, कम्युनिस्ट पार्टी त वास्तवमा नेपालमा कम्युनिस्ट पार्टीहरूलाई त यसले धुजा धुजा नै बनाइदियो। नेपाली कङ्ग्रेसको चाहिँ विकल्पको रूपमा अर्को लोकतान्त्रिक शक्ति स्थापित भयो, बलियो भएर आयो।
बलियो बलियो यो वैकल्पिक शक्ति।
दुईटा कुरा भयो। तेस्रो कुरा भनेको नेपालमा अब यो जो विचारधारा, यो जो साम्यवादको कुरा गर्छौँ, को वर्गवादको कुरा गर्छौँ, जो मार्क्सवादको कुरा गर्छौँ, यो श्रमजीवी सर्वहाराका गफ ठुचौँ, तपाईँले दलाल पुँजीपति आदि इत्यादि शब्दहरू अब अमान्य भए भनेर घोषित गर्यो यो अहिलेको निर्वाचनले। किनभने तपाईँले यसो हेर्नुहोस्, 48 सालमा प्रमुख प्रतिपक्ष भएको एमाले, 51 सालमा सत्ताधारी भएको नेकपा एमाले, र तपाईँ यदि हेर्दै आउनुभयो भने 47 सालदेखिको निर्वाचनको मैले सबै मूल्याङ्कन गरेर राखेको छु, डेटाहरूलाई अपडेट गरेर राखिरहेको छु। यदि नेपाली कङ्ग्रेसको विरुद्ध सबै कम्युनिस्ट पार्टी चाहिँ एक ठाउँमा भएको भए नि नेपाली कङ्ग्रेसले एक पटक पनि सरकार बनाउन सक्ने थिएन। त्यो डेटा हेर्नु ठ्याक्कै थाहा हुन्छ। कुनै ठाउँमा 10 सिट घटी हुन्छ, कुनै सालमा, कुनैमा 15-20 सिट घटी हुन्छ। त्यो अवस्थामा रहेको नेपालको कम्युनिस्ट शक्ति करिब करिब 56-57% भोट जसले हिजो अस्तिका दिनमा ओन गर्थ्यो, यो पटक त्यो शक्ति छिन्न भिन्न भएर गयो। भनेको तीनवटा काम यो पटकको निर्वाचनले गरेछ। हामीले मूल्याङ्कन गर्दा तीनवटा कुराहरूलाई हामीले उल्लेख गर्नुपर्छ। यो
यसरी यहाँले जे जे चाहिँ भन्नुभयो यो तिनवटा कुरा, यसरी मत परिवर्तन हुनुको सबैभन्दा महत्त्वपूर्ण कारक चाहिँ हामीले केलाई खोज्ने, केलाई हो मान्न सकिन्छ?
यसमा पनि मलाई लाग्छ केही एउटै मात्रै ठ्याक्क भन्न सकिँदैन। पहिलो कुरा त जनताले नयाँ कुरो चाहन्छ। जस्तो तपाईँ एउटा उदाहरणको लागि 32 वर्षसम्म निरन्तर शासन गरेको ज्योति बसु र त्यसपछि बुद्धदेव भट्ट त्यहाँ कलकत्तामा तपाईँले हेर्नु हो भने 2011मा ध्वंसै भयो। इन्डियाको कलकत्ता जुन पश्चिम बङ्गाल भन्छन् नि, ध्वंस नै भयो। 32 वर्षको शासन ध्वंस भयो मतद्वारा नै। र किन भयो एउटा प्रश्न थियो, त्यो बेलामा विवाद थियो, हामीले पनि मिडियाहरूमा लेख्यौँ त्यो विषयलाई लिएर। त्यो बुद्धदेव भट्टाचार्यको, ज्योति बसु र बुद्धदेव भट्टाचार्य, त्यहाँ कम्युनिस्ट पार्टीले निरन्तर रुल गरेको थियो, अर्को मान्छे जानै सक्दैन थियो। तर प्रवेश तृणमूल कङ्ग्रेसको भयो, त्यसपछि बीजेपी आयो, अहिले दुईटा पार्टी सबैभन्दा आम्ने सामने भएर त्यहाँ राजनीति चलिरहेछ। नेपालको सन्दर्भमा मैले यसो हेरेँ, कलकत्ताको त्यो बेलाको पश्चिम बङ्गालको मान्छेहरूले गरेको अपेक्षा थियो, त्यो अपेक्षा भनेको के थियो होला, पुरा भएन। नेपालमा करिब करिब त्यस्तै हो। जस्तो तपाईँले सबैभन्दा बढी गरिबको कुरा गऱ्यौँ, हामीले परिवर्तन गर्दाखेरि गरिबी उस्तै रह्यो, उस्तै मात्रै रहेन, बढ्दै गयो। जनसङ्ख्या पनि बढ्दै गयो, शिक्षा पनि बढ्दै गयो। जनसङ्ख्या र शिक्षा सँगसँगै बढ्दै गइसकेपछि त्यो शिक्षित मान्छेले आफ्ना लागि रोजगारी खोज्छ। जब रोजगारी पार्दैन, आकाङ्क्षा पनि बढ्दै जान्छ, स्वाभाविक हो नि।
आकाङ्क्षा पनि बढ्यो नि होइन? त्यस्तो भएपछि आकाङ्क्षा पनि बढ्यो नि।
पहिला पहिला भनौँ न, मान्छे पासपोर्ट बनाउन पाउँदैन थियो निर्दलीय पञ्चायत बेलासम्म, अनि संसार के छ थाहा पाउँदैन थियो, मिडिया यस्तो थिएन, संसार के छ पत्तो पाउँदैन थियो। अहिले तपाईँलाई 24 घन्टामा अमेरिका पुगेर नेपाल फर्किन्छ, अर्को 24 घन्टामा अस्ट्रेलिया पुगेर फर्किन्छ, अब अर्को चाहिँ 7-8 घन्टामा जापान गएर फर्किन्छ, अर्को 9 घन्टामा बेजिङ पुगेर फर्किन्छ मान्छे। इन्डियामा त कुरै भएन, यहाँदेखि त्यहाँसम्म। अनि मिडिया आफ्ना हात हातमा खल्तीमा भारी बोक्दा पनि मान्छेले खल्तीमा मोबाइल बोकेर हेरेर चाहिँ हिँडिराखेका हुन्छ। भन्दाखेरि सूचनाको यति ठुलो व्यापक प्रवाह छ, त्यसले के बनायो भने मान्छेलाई, भारी बोक्ने मान्छेलाई पनि महत्त्वाकाङ्क्षी बनायो, त्यो कलम बोक्ने मान्छेलाई पनि महत्त्वाकाङ्क्षी बनायो, बन्दुक बोक्ने मान्छेलाई पनि महत्त्वाकाङ्क्षी बनायो, अनि कारखानामा काम गर्ने मान्छेहरूलाई पनि महत्त्वाकाङ्क्षी बनायो। किनभने उसका पछाडि आवश्यकता थपिँदै गयो। जस्तो तपाईँलाई हिजोको आवश्यकता र आजको आवश्यकतामा आकाश जमिनको अन्तर छ। हिजोको आवश्यकता हामीलाई के हुन सक्थ्यो? एउटा गाउँको सामान्य मान्छे खाना लाउने सामान्य बीपी कोइरालाले 15 सालमा भन्नुभएको थियो, म मेरो चाहिँ म जस्तै एउटा मध्यम वित्तीय परिवारको मान्छे, वर्गको मान्छे म बनाउँछु नेपाली जनतालाई। अर्थात् उहाँले एक यति करेसो बारी होस्, एउटा गाई होस् दुध दुहुने भनेर भन्नुहुन्थ्यो बीपी कोइराला। अब त्यसले मात्रै पुग्दैन, त्योसँग जोडिएको के छ? उसलाई टेलिभिजन पनि चाहिन्छ, उसलाई मोबाइल पनि चाहिन्छ, उसलाई टेलिफोन चाहिन्छ, उसका अगाडि अरू जस्तो यातायात उसँग जोडिनुपर्छ, स्वास्थ्य चाहियो उसलाई।
गाडी घोडा चाहिएला होइन?
भन्दाखेरि आकाङ्क्षा र आवश्यकता दुइटै कुरा भन्नु पर्यो, महत्त्वाकाङ्क्षा पनि रह्यो, आवश्यकता पनि रह्यो। यसले मान्छेलाई के बनायो भनेदेखि अनि सरकारमा बस्ने मान्छेहरूसँग यी कुराहरूको अपेक्षा, त्यसका लागि नीति बनोस् भन्ने उनीहरूसँग रह्यो। दोस्रो कुरा, यो 35 वर्षमा राजनीतिक दलहरूले फेयर जुन सुशासनको हामी परिकल्पना गर्छौँ र वेल डेमोक्रेसी विकसित प्रजातन्त्रको जहाँ कुरा गर्छौँ, हामी चाहिँ स्क्यान्डिनेभियनहरूलाई हेर्छौँ। जस्तो म दुई तिनचोटि गएर आएँ त्यो एरियामा, त्यो क्षेत्रमा, त्यहाँको जस्तो डेमोक्रेसी हामीलाई चाहिन्छ जस्तो लाग्छ नेपालमा। हरेक मान्छेले यो कल्पना गर्छ, त्यहाँको जस्तो उन्नत प्रजातन्त्रको जुन परिकल्पना हुन्छ हामी त्यहाँ गर्छौँ। सुशासनको कुरा, समाजसँग जोडिएको कुरा, तल्लो वर्गसम्म लोकतन्त्र पुगेको कुरा हामी त्यहाँ गएर हेर्दा हामीलाई पनि लाग्छ बाफ्रे यस्तो चाहिँ डेमोक्रेसी भइदिए हुन्थ्यो, हामीले कल्पना गर्छौँ। र त्यो पुरा भएन यो 30-32 वर्षसम्म। आखिर गएर नेपाली कङ्ग्रेस र एमाले भनेको दुइटै के हुन् भने डेमोक्रेटिक सोसलिस्टै हुन् उनीहरूले, लोकतान्त्रिक समाजवादलाई नै परिकल्पना गरेका हुन् उनीहरूले, उनीहरूको विश्वास पनि त्यही हो, आम नागरिकको पनि विश्वास त्यही थियो। भएन, दुईवटा कुरा भयो। तेस्रो कुरा भ्रष्टाचारको कुरा, त्यो नहोस् भन्ने थियो। पञ्चायतकालमा यस्तो कुराहरू उठ्थे, जस्तो हामी पत्रकारिता गर्दाखेरि त्यो बेलामा दरबारले यसो गरो भन्थे, कमिसन यता गयो भन्थे, मन्त्रीको, तर यो ढङ्गको थिएन। अहिले जुन देखिएको छ नि त्यो ढङ्गको हुन त त्यो बेलामा अब 10 रुपियाँ 20 रुपियाँकै पनि ठुलो कुरा हुन्थ्यो, अहिले 1 करोड 2 करोडको कुरा सामान्य हुन थाल्यो होइन। त्यो मान्छेहरूको 1-2 लाखको त विषय हुन छोडिसक्यो होइन।
तर सञ्चार जगत यति धेरै सुसूचित थिएन नि त, त्यो भित्र के भयो भन्ने कुरा नै थाहा पाइँदैन थियो।
आवश्यक मैले भने त्यो विकास थाहा हुँदैन थियो। तर जब यो 42-46 साल पछिको कुरा भयो, मान्छेले के सोचे भने दुई तिनवटा कुरा निरन्तर होस् भन्ने सोचे। एउटा कुरो न्याय चाँडो होस् र निष्पक्ष होस्, त्यो भएन, निष्पक्ष पनि भएन, चाँडो पनि भएन र पारदर्शी पनि भएन। किनभने न्यायालय सबैभन्दा बढी करप्ट, त्यो मैले भने होइन, वकिलहरूले भन्नुहुन्छ हामी कसरी न्यायाधीशहरूलाई कमिसन दिन्छौँ, वकिलहरूबाट सेटिङ कसरी हुन्छ। त्यो एकचोटि चोलेन्द्र शमशेरको विषयमा बहस चल्दाखेरि उहाँले संसदमा गएर रेकर्ड गर्नु भएको छ यस्ता कुराहरूलाई। त्यो बेलाका सिनियर चाहिँ लयर भनेको जस्तो शम्भु थापाहरूले आफैले सार्वजनिक टेलिभिजन हुँदैमा यस्तो भयानक बोल्नु भएको छ न्यायालयको बारेमा, उहाँहरू आफै इन्भल्भ हुनुहुन्छ, हामी नै लगेर दिन्छौँ भन्नुभएको छ उहाँले त्यहाँनिर, बडो गजब छ। अब त्यसो गर्ने न्यायालयले कस्तो न्यायालय, अनि आम नागरिकले त यो सुन्यो, पहिला सुन्दैन थिए, उसले भन्यो कत्रो भ्रष्टाचार हुँदो रहेछ, न्याय पनि पाइँदो रहन्छ, निष्पक्ष पनि रहन्छ, पारदर्शी पनि रहन्छ, त्यसमा होइन दुइटै कुरा, न्याय पनि ढिलो हुँदो रहेछ।
गुम्सियो अनि
अहिले पनि कतिौँ वर्षौँ भइसक्यो न्याय, अहिले नै भन्नु न तपाईँ हिजो अस्तिको कुरा, संसद चाहिँ भङ्ग भयो, यो वैधानिक छ कि अवैधानिक छ भनेको कुरालाई आजसम्म फैसला गर्दैन त्यो न्यायालय, जबकि यहाँ निर्वाचन भइसक्यो, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भयो, यो महाधिवेशन भइसक्यो कि अवैध छ भनेर चाहिँ न्यायालयमा बसेको छ, जब कि त्यो अर्जेन्ट हुनुपर्ने त्यो इस्यु, किन चुनाव हुन लागिरहेको थियो, त्यत्रो ठुलो राजनीतिक रूपमा पुरानो पार्टी मात्रै होइन, यो प्रश्न ठुलो थियो, त्यो प्रश्नको बारेमा आजसम्म पन्साएर बसिरहेछ उसले।
निर्वाचन भइसक्यो, परिणाम आइसक्यो।
यसो हेर्नु न तपाईँले, यस्ता कुरा त कति छन् कति छन्। अब त्यो पनि भएन। दोस्रो कुरा, यो भ्रष्टाचार भन्ने बित्तिकै फेरि न्यायको मात्रै कुरा हुँदैन। तपाईँ प्रशासनमा त्यस्तै छ, आर्मीमा त्यस्तै छ, पुलिसमा त्यस्तै छ, प्रोफेसनलहरूको पनि त्यस्तै छ। प्राध्यापकहरू, म त पढाएर रिटायर्ड भएको नि, के के कुराहरू गर्नुहुन्छ भन्ने कुरा अलिअलि थाहा छ नि त मलाई त, के के हुन्छ भन्ने कुरा। कपी जाँच्नु पऱ्यो भने त्यो परीक्षा नियन्त्रण कार्यालयमा कसलाई चम्चागिरी गर्नुपर्छ, कुन कहाँ ठाउँमा कहाँ के गर्नुपर्छ, कहाँ नियुक्ति, सबभन्दा ठुलो कुरो त क्याम्पसदेखि लिएर भिसीसम्म हुनलाई कसको दर होइन पाउ मोल्नुपर्छ, कसका ढोका कुर्नुपर्छ।
पाउ मोल्नुपर्छ।
यो त यो देखियो नि, त्यो 34-35 वर्षमा हामी सबैले देख्यौँ। अरू नियुक्तिको त्यस्तै हुन्छ। यो कुरा प्रोफेसनलहरू अरू हस्पिटलहरूमा राम्रा डक्टरहरू छन्, तर त्यहाँ के के हुन्छ भन्ने कुराको साँच्चै खोज्दै जाने हो भने विचित्र कथा हुन्छ। सबै छैनन् फेरि, एउटा कुरा मान्नुहोस्, राम्रा मान्छे पनि छन्, असल मान्छे पनि छन्, सही मान्छे पनि छन्, तर उनीहरूले सही ढङ्गले काम गर्न वातावरण छैन।
अब यो
सबैभन्दा समस्या यो जनताको लागि यो पटकको निर्वाचनको पछाडि यी सबै कुराहरू जोडिएर आएका छन्। यो आन्तरिक कुरा भयो, यो कुरा हेर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा के भने रोजगारीको, जस्तो विदेशमा मान्छेहरू अहिले पनि 35देखि 40 लाख नेपालीहरू बाहिर छन्। कस्तो रमाइलो छ, बल भएका मान्छे श्रम बजारमा गएका छन्, बल भएका पनि मान्छे युवाहरू, बुद्धि यहाँ तपाईँ बोर्डिङ पढ्छ, राम्रो फर्स्ट क्लास उसको चाहिँ 12 +2 गर्छ र अथवा डिस्टिङसनवाला हुन्छन्, ती सबै ठुल्ठुलो विकसित मुलुकमा गएर कोही आइटीको भनौँ न अब काम गरेका छन्, उतै बसेका छन्, उसै सेटल भएको छन्, थोरै थोरै आउँछन् यता, कोही डक्टर भएको छ, कोही इन्जिनियर भएको छ, कोही प्रोफेसर भएको छ, कोही गुड म्यानेजर भएको छ, हेर्नुहोस् त्यो सबै बाहिर गएको छ।
डिस्टिङसनवालाहरू
भनेको यहाँ तपाईँले जतिसुकै क्वालिटी एडुकेसन दिए पनि त्यो मान्छे कहाँ जान्छ? विदेशमा गइरहेछ। भन्दाखेरि पढालेखा पनि विदेशमा, श्रम गर्न सक्ने त्यो शक्ति तागत भएको मान्छे पनि विदेशमा। अब एउटा ठुलो यसले समस्या खडा गरेको छ र मलाई लाग्छ यो सबैको समन्वित भन्छ त्यसलाई, एक ठाउँमा जम्मा भएको परिणाम हो यो सबै कुराको असन्तुष्टि पनि नभनौँ यसलाई, यो परिस्थिति नै यस्तो छ।
असन्तुष्टि जम्मा भयो र विस्फोट भयो।
हेर्नु त, यो त स्वाभाविक रूपमा मान्छेले यो कुरा सोध्छ। अर्को महत्त्वपूर्ण कुरा, अन्तिमको कुरा चाहिँ के हो भने यो परिणामको कुरा तपाईँ भन्दै हुनुहुन्थ्यो र मैले बताइदिएँ।
हजुर।
अन्तिममा चाहिँ नेपालको भूराजनीति पनि हो। अन्तिम प्रधानमन्त्री भनौँ न त्यो बेलासम्मका केपी ओलीजी चीन जानुभयो, उहाँले के के काम गर्नुभयो, त्यहाँ केमा सिग्नेचर गर्नुभयो, मतलब के का लागि उहाँले काम गर्नुभयो, उहाँले त्यहाँ चाहिँ परेड के भनेर हेर्नुभयो उहाँले, होइन त्यो परेडको कुरा छ, जापान विरुद्धको कुरा, म सबै भन्दिनँ। उहाँको त्यहाँ गएर जब उहाँ फर्किनुभयो त्यो एउटा ठुलो हलचल भयो नेपालको संवेदनशील भू राजनीतिमा। एउटा त्यो उहाँ फर्किने बित्तिकै यहाँ आएर के गर्नुभयो, सामाजिक सञ्जाल बन्द गरिदिनु भयो। सामाजिक सञ्जाल बन्द, त्यो ठुलो मूर्खता थियो त्यो बेलाको सरकारको, सामाजिक सञ्जाल बन्द गरिदिनु भयो। यो जम्मै उहाँ त्यहाँ गरेको पनि मूर्खतापूर्ण कुरै थियो, किनभने नेपालले अत्यन्त संवेदनशील भएर यदि यो देश जोगाउन सकेनौँ हामीले भने देश जल्छ, त्यो त हामीले बुझ्यौँ नि। 24, 23 र 24, 23 बेलुका र 24 दिनभरि कसरी देश जल्यो, त्यसै गरी अरू 24 घन्टा जल्या भए कसैको घर रहन्थ्यो यो। तपाईँले अहिले चाहिँ अमेरिकन र चाहिँ इजरायलीहरूले जसरी इरानतिर हिर्काइरहेका छन् या गाजा क्षेत्रमा या लेबनानमा, त्यो घर कति भत्के, त्योभन्दा बढी जल्थ्यो यहाँ 2 दिन, अरू त्यसै गरी छोडिदिया भए। किनभने त्यो तपाईँलाई भूराजनीतिको संवेदनशील कुराहरूलाई जब हामीले बुझ्दैनौँ, ग्रहण गर्न सक्दैनौँ र एकहोरो कुरा गर्छौँ, त्यो बेलामा बडो गम्भीर परिणामहरू भोग्नुपर्छ। अब यो अस्तिको चुनावमा त्यो परिणाम पनि सँगै जुटेर आएको छ।
भनेपछि जस्तो किसिमको परिणाम आयो नि, यो परिणामले अब देशलाई घटीमा पनि स्थिर राजनीतिक दिशातर्फ लैजान्छ भनेर आशा गर्न सकिने ठाउँ चाहिँ छ?
होइन, ठाउँ छ कि छैन होइन, आशा गर्नुपर्छ। म चाहिँ यस्तो कुराहरूमा भर्खर सरकार भर्खर सम्पूर्ण रूपमा चाहिँ यो परिणाम आएको छ होइन, समानुपातिक पनि आएको छ, प्रत्यक्षको पनि आइसक्यो केही दिन अगाडिदेखि। सरकार बन्दैछ, एउटा पार्टीको नेतृत्वमा अब दुई तिहाई सरकार बन्दैछ। हामीले आशा गर्ने कुरा के हो भने उहाँहरूले जे कमिटमेन्ट गरिरहनु भएको छ एक, दोस्रो कुरा यो देशको आवश्यकता के हो दुई, र उहाँहरूले सांसद हुनुभन्दा पहिला के के कुरा भन्नुभएको छ र काम गर्नुभएको छ त्यसलाई सुधार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न तिन, यो कुराको आधारमा हामीले भोलिका दिनमा मूल्याङ्कन गर्नुपर्छ। अहिले त हामीले यो सरकार चल्छ कि चल्दैन भनेर यो ज्योतिषी शैलीमा भविष्यवाणी गर्नु गलत हुन्छ। धेरैले त भन्छन् यस्तो हुन थाल्यो उस्तो, म त्यो कुरासँग सहमत छैन।
तर यस्तो त हो नि त, जस्तै अहिलेसम्म बहुमत नआएको कारणले गर्दा सरकार एकपटक त आएकै थियो, अहिले स्पष्ट बहुमत छ, अरू पार्टीहरूलाई जोडिराख्नुपर्ने अवस्था छैन। आवश्यक पर्दा संविधानै परिवर्तन गर्न सक्ने सुविधाजनक 2/3 पनि अहिलेको सरकारलाई छ।
क्षमता छ
त्यसो हो भने अब देश स्थिरतातिर जान्छ।
होइन, बहुमतकै मात्रै एकदम राम्रो बहुमतको कुरा गर्नुहुन्छ भने 74 सालमा पनि नेपाल कम्युनिस्ट पार्टीको भएको थियो। त्यो बेलामा एमाले र माओवादी मर्ज भएर गठन भएको नेपाल कम्युनिस्ट पार्टी पछि अदालतले छुट्याइदियो अलग कुरा हो, अन्यथा अवस्था त त्यो त बहुमत ल्याएको हो नि। एकदम त्यो सहज उनीहरूलाई सहुलियतपूर्ण ढङ्गले काम गर्नको निम्ति 74 सालमा नै प्राप्त भएको थियो। तर उहाँहरूका दुईवटा फेरि भत्ताभङ्ग भयो, प्रधानमन्त्रीको विषयमा समयको विषयमा विवाद भयो एउटा त्यो। अब 48 सालमा पनि सहुलियत बहुमत आएको थियो नेपाली कङ्ग्रेसको, 56 सालमा पनि सहुलियतपूर्ण बहुमत नै आएको थियो नेपाली कङ्ग्रेसको। अनि तपाईँले हेर्नु भने 64 सालमा पनि मजाको बहुमत आएको थियो। यो पटक मात्रै होइन, हामीले हेर्नुपर्छ कोअलिसन यो गठबन्धनको चाहिँ कहिले नेपालमा ज्यादा अभ्यास भयो भने 51 सालपछिको चुनावले एउटा गर्यो, दोस्रो चाहिँ तपाईँको 64 पछि त हो, तर त्यो मान्छे जोड्ने काम मात्रै गरे, तर 70ले गर्यो, 72ले गर्यो, 79ले गर्यो, यो चाहिँ गठबन्धनमा ज्यादा भयो यो सरकारहरू।
अनि मैले पटक पटक आयो तर अस्थिर भयो।
तर बाँकी त सहुलियतपूर्ण बहुमत छ नि, जोगाउन नसकेको, तपाईँले जोगाउन नसकेको हुनाले नै यी सबै समस्याहरू आए। यदि बहुमतलाई जोगाउन सकेको भए त मलाई लाग्छ आजको दिन आउँदै आउँदैन थियो। अब यही कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँछ, अब निश्चित बनाउँछ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आयो भन्ने एउटा प्रश्न छ, बडो गम्भीर प्रश्न छ नि त्यो त।
अब यही मैले यहाँलाई भन्न लाग्दै थिएँ, जस्तै यहाँले अत्यन्तै गहिरो अध्ययन गर्नुहुन्छ, यो निर्वाचनमा जुन परिणाम आयो यो परिणाम आउनुमा बालेन फ्याक्टरको कति प्रतिशत हात छ जस्तो लाग्छ यहाँलाई?
होइन, म त यी अघि मैले भने नि, निर्वाचनले वैधता प्रदान गर्यो भनेर भने नि, र यो भ्रष्टाचारका कुरा, मान्छेको चाहनाका कुरा, यी सबै फ्याक्टर्सहरूलाई एक ठाउँमा राख्नुहोस्, 50% 40% राख्नुहोस् यी फ्याक्टरहरूलाई। 10% राष्ट्रिय स्वतन्त्र पार्टीको एक प्रकारले भन्यो भने अब त्यो आफैले खडा गरेको हुनाले यो रविजीहरूको पहिलाको अनि रविमाथि चाहिँ अन्याय भयो भन्ने एउटा म्यासेज बडो विचित्र छ यो देशमा।
क्रेडिट
न्याय र अन्यायको परिभाषा पनि हामीले बदल्नु पर्ने भएको छ, केलाई न्याय भन्ने केलाई अन्याय भन्ने भनेर त्यो परिभाषा पनि बदल्नु पर्ने छ। तर 10% उहाँकै लोकप्रियता हो एक प्रकारले भन्ने भने चितवनमा जुन शैलीमा उहाँ आउनुभयो 50% भयो, ठिक हो। 50% चाहिँ बालेन्द्र शाहको उपस्थिति हो। ठ्याक्कै तपाईँले केही गर्नु पर्दैन। कारण के, तपाईँ एकदम नै म स्पष्ट छु यस मामलामा।
प्लिज भनिदिनुहोस् त।
मैले यो विषयमा 2078 सालमा जुन बेलामा चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदै थियो, महाधिवेशन हुँदा मैले यही प्रश्न उठाइदिएका थिएँ। मैले के भने भने नेपालको राजनीतिमा, त्यसमा पनि नेपालको लोकतान्त्रिक राजनीतिमा 100 वर्षका बिचमा एउटा मधेसको मान्छे सभापतिको दावेदार योग्य मान्छे आएको छ है, तपाईँहरूले ख्याल गर्नुहोस् यो कुरालाई। 100 वर्षको नेपाली कङ्ग्रेसको इतिहासमा 80 बितेको, अब आउने 20 वर्षदेखि 30 वर्षको हिसाब गर्ने हो भने 100 वर्षको अन्तरमा तपाईँले मधेस र चाहिँ पहाडलाई जोड्न सक्ने गरी त्यो समुदायको मान्छेहरू उपस्थित छन्, त्यसलाई अहिले तपाईँले नेतृत्व दिनुपर्छ भनेर बहस चलाएँ। सौभाग्यवश म त्यस बेलामा नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशक थिएँ र त्यसको प्रमुख हुनुहुन्थ्यो विमल निधिजी। मैले उहाँ सभापति लड्न भनेर तयारी गरेपछि मैले यो कुरा उठाएँ। यो एकदम जरुरी कुरा हो र काङ्ग्रेसले अहिले कसलाई जय गर्ने को पराजय नगर्नुहोस्, देउवाजीले पनि यो कुरा नगर्नुहोस्, अरूले पनि नगर्नुहोस्, तपाईँसँग अवसर छ, भोलि 5 वर्षपछि यो अवसर नरहन सक्छ। त्यस कारणले तपाईँले जोड्ने र नेपालको डेमोक्रेटिक मुभमेन्टलाई साँच्चै जोड्ने हो भने तपाईँले समुदायसँग जोड्ने, तराई मधेस समुदायसँग जोड्ने, त्यो भूगोलसँग जोड्ने हो भने यो गर्नुहोस् भने मैले बहस चलाएँ। तर त्यो बेलामा नेपाली काङ्ग्रेस मान्छेले सुनेन। फर्चुनेटली मैले 78देखि त म कुनै पार्टीमा छैन, त्यस कारणले सजिलो पनि छ। अहिले बालेन्द्र शाहको मैले यो कुरा धेरैचोटि भने, लेखेँ पनि मैले, अहिले बालेन्द्र शाहलाई उपस्थित गराउने बुद्धि जुन छ नि, त्यो कहिलेकाहीँ बडो गजब हुन्छ। त्यो बुद्धि यो जसले यो मस्तिष्कबाट निकाल हो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडेर बालेन्द्र शाहलाई यसपटक प्रधानमन्त्रीमा प्रस्तावित गर्नुपर्छ र अगाडि सार्नुपर्छ भनेर जसले यो बुद्धि निकाल्यो नि, पहिलो जसको सोच बन्यो नि, मैले त भनेको छु धेरैचोटि, म उसलाई गएर खुट्टैमा ढोक्थेँ, त्यो मान्छे चिन्ने हो भने भन्न सकिँदैन, यो म भन्न सक्दिनँ।
कसको होला, के अनुमान गर्न सक्नुहुन्छ?
अब परिस्थितिले, परिणामहरूले भन्न सकिन्छ, परिणामले अनुमान गर्न सकिन्छ।
ल त्यसमा यति त भनिदिनुहोस्, जस्तै अहिलेसम्म जुन परिणाम आइसकेको छ नि,
सुन्नुहोस् कुरा होइन, यसको दुई तिनवटा कुराहरूको आधारमा अनुमान गर्न सकिन्छ, तर यो भन्न सकिँदैन। अनुमान चाहिँ कसरी गर्न सकिन्छ भने 23-24का घटनाको पृष्ठभूमिमा बालेन्द्र शाह कुनै न कुनै रूपमा जोडिएका छन्। नयाँ प्रधानमन्त्रीको लागि प्रस्ताव गर्ने बालेन्द्रको यस्तो भनाइ छ भनेर भन्ने सुदन गुरुङ भनेको बालेन्द्रको प्रस्ताव अनुसार प्रधानमन्त्री हुनुभयो, बालेन्द्रजीको प्रस्ताव अनुसार संसद भङ्ग भयो, बालेन्द्रको प्रस्ताव अनुसार निर्वाचन भयो। अहिलेसम्मको हामीले परिस्थितिलाई मूल्याङ्कन गरौँ हेर्नुहोस्। अनि त्यसपछि गएर भन्ने हो भने उहाँकै प्रस्ताव अनुसारको भएको यो चुनावको परिणाम कसको पक्षमा गयो? बालेन्द्रको पक्षमा भयो। भन्दाखेरि यहाँनिर बडो सोच्ने कुरा छ। अनि बालेन्द्रजीको प्रस्तावमा गठन नियुक्त हुनुभएको प्रधानमन्त्रीलाई सबैभन्दा पहिला कसले शुभकामना दियो? दलाई लामाले दिनुभयो। हेर्नु है, जोड्ने कुरा हो, हामीले त के मतलब बाहिर आएका विषयहरूलाई जोड्ने त हो नि, अरू भित्री कुरो त कसरी थाहा हुन्छ र सबै कुरा कि डकुमेन्ट्सहरू बाहिर सार्वजनिक भए थाहा हुने हो। उहाँले पहिला शुभकामना दिनुभयो। पहिलोचोटि नेपालको इतिहासमा एउटा धार्मिक गुरुले प्रधानमन्त्रीजीलाई दिनुभयो।
शुभकामना।
कसको प्रधानमन्त्री? कसले प्रस्तावित गरेको प्रधानमन्त्रीलाई? बालेन्द्रजीले प्रस्तावित गरेको प्रधानमन्त्रीलाई। अनि एउटा काठमाडौँको मेयरसँग संसद विघटन गर्ने र प्रधानमन्त्री नयाँ नियुक्ति गर्ने तागत, त्यो पछाडिको शक्ति चाहिँ के हो? इन्डिभिजुअल्ली हुनसक्छ, एउटा व्यक्ति त्यति तागतवर हुनसक्छ? मलाई लाग्दैन त्यो कुरा हुनसक्छ, हुन सक्दैन होला। लोकप्रिय बालेन्द्र शाह भनेको एकदमै लोकप्रिय हुनुहुन्थ्यो। म लोकल इलेक्सन भए जुन बेलामा भयो नि, त्यो बेलामा अमेरिका थिएँ, मेरो छोरोसँगै थिएँ। अनि मैले आर्टिकल लेख्दै थिएँ काठमाडौँको निर्वाचन हुने प्रसङ्गमा। म यहाँ आएका सूचनाहरूको आधारमा भर्जिनिया बसेर म लेख लेख्दै थिएँ। मेरो छोरो कवि पनि हो, इन्जिनियर हो, कविता पनि लेख्छ, लेख पनि लेखिबस्छ कहिलेकाहीँ। अनिमेष भर्खर हिजो आइरहेछ। उसले के भनौँ भने, बुवा तपाईँले गल्ती लेख्दै हुनुहुन्छ भन्नु मलाई। किन बाबु भनेको त मैले चाहिँ के भनेको थिएँ भने प्रतिस्पर्धा चाहिँ सिर्जना सिंह र केशव स्थापितको बिचमा हुन्छ भनेर आर्टिकल लेखेँ। अनि उसले कम्प्युटरमा हेरेछ, बुवा यो गलत हुन्छ तपाईँको, यो पटक यिनीहरू कोही पनि प्रतिस्पर्धामा आउँदैनन् भनेर उसले त्यहाँ बसेर। मैले सोधेँ किन भनेको, बालेन शाह आउँछन् यो पटक, हेर्नु होला मेयर भयानक भोटले आउँछ भन्नुभयो। मेरो छोरो गएको 9 वर्ष भइसक्यो त्यहाँ है, उसले त्यहाँ बसेर के भन्छ भने बालेन्द्र शाह आउँछ र भयानक भोटमा आउँछ, यिनीहरू प्रतिस्पर्धामा दुइटै आउँदैनन् भन्छ। को बालेन्द्र शाह सोधेँ मैले त वास्तवमा चिने पनि थिइनँ। एउटा ऱ्यापर हो, यसरी गाउनुहुन्छ उहाँ, कहिले रेडियोमा पनि के प्रोग्राम के गाउनुहुन्छ, कता गीत सित गाउनुहुन्छ, उहाँ हाम्रै पुस्ता हो, म पनि त गाउँछु नि बुवा ऱ्याप भन्नु। मेरो छोरो पनि कहिलेकाहीँ टालाटुल पारी बस्छ, यसो सुन्छु म। मैले पत्याइनँ। उसले के भन्नु भने तपाईँलाई बुढौती लागे मानिन्छ है, यदि यो मैले भनेको कुरा मान्नु भएन भने भन्यो। ल भनेर मैले जोडेँ। बालेन्द्र शाह जस्तो नयाँ पुस्ताका नयाँ व्यक्तिहरू समेत प्रतिस्पर्धामा उहाँहरू चुनावमा उठ्दै हुनुहुन्छ। उहाँहरूले कति प्रतिस्पर्धात्मक भएर अगाडि बढ्नुहुन्छ त्यो चाहिँ समयले सिद्ध गर्ने कुरा हो भने दुई लाइन मैले जोडेँ। म सुरक्षित भएछु मेरो छोरोले गर्दा। जितो कसले? बालेन्द्र शाहले। प्रतिस्पर्धामै आउनु भएन दुइटैजना। हेर्नु त्यहाँबाट कसरी आयो त्यो भाइ, एकछिन कल्पना गर्नुहोस्, कसरी आयो त्यो इन्जिनियर, कुन रूपमा आयो, उसले आएर के गर्यो, उसको यसो हेर्नु न गजब क्यारेक्टर, यसो हेर्नु, सधैँ कालो चस्मा लाउँछ, कहिले सधैँ कालो ड्रेस लाउँछ, कालो टोपी लाउँछ, चट्टसँगले कसैका कुरा सुन्दा पनि सुन्दैन, कसैसँग दोहोरो बोलेको पनि सुनिँदैन। हुँदा हुँदा आफ्नो अफिसमा अलग्गै लिफ्ट राख्छ, अरू मान्छेलाई हिँड्न दिँदैन त्यसमा, आफूलाई मात्रै चाहिने त्यो 3 वर्षको लागि एउटा अलग्गै खर्च गरेर उनले लिफ्ट बनायो अफिसमा र फरक ढङ्गले हिँड्यो, त्यहाँ कोहीलाई हिँड्न दिएन, अरू हिँड्ने ठाउँमा आफू हिँडेन। एउटा क्यारेक्टर डेभलप गरेको थियो, त्यो मान्छे प्रस्तावित भयो र अहिलेको वेब बालेन्द्रको वेब हो। किन भने अब किन भन्नु होला, अब बालेन्द्र वेब कसरी हुनसक्छ, यो एनालिसिस गर्ने कुरा हो, बडो गम्भीर कुरा।
प्लिज।
नेपालको पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरिसकेपछि जे भए पनि उहाँ हो फाउन्डर, हामीले त्यो कुरा स्वीकार गर्नुपर्छ। त्यहाँदेखिको इतिहास हेर्नुभयो भने कहिल्यै पनि तराई मधेसी समुदायबाट नेपालमा कार्यकारी पोजिसनमा प्रधानमन्त्रीको स्तरमा मान्छे पुगेका छैन। तराई मधेसी समुदायबाट, तराईबाट भएका छन्, मधेसबाट मान्छे जस्तो बीपी कोइराला मधेसबाटै प्रधानमन्त्री, गिरिजाबाबु मधेसबाटै प्रधानमन्त्री, सूर्यबहादुर थापा ल चाहिँ के भन्छ यो नगेन्द्र प्रसाद रिजालहरू थुप्रै त्यो बेलामा, यो तुलसी गिरीहरू सब तराईतिरैबाट आएका मान्छेहरू, भूमिबाट मात्रै आएका, यी समुदायबाट होइन। त्यस्तो अवस्थामा उसले यहाँबाट प्रस्ताव गर्ने बित्तिकै, प्रधानमन्त्रीको लागि प्रस्तावित हुने बित्तिकै ऊ कहाँ गयो पहिलोचोटि? ल हेर्नुहोस् तपाईँ, उसको घोषणापत्र कहाँ गएर जारी गर्यो? जनकपुरमा गएर जारी गर्यो।
जनकपुरमा, तराईमा
दुई वाक्यमा उसको घोषणापत्र छ के, केही पनि भन्नु पर्दैन, यत्रो ठेली लेख्नु पर्दो रहेछ नि, विचारको ठेली, छुने कुरा चाहिँ यति भए पनि पुग्दो रहेछ। म त्यो हेर्ने बित्तिकै मैले त्यही दिन भनेको थिएँ, ल अब गजब हुन्छ यो देशको परिणाम भनेर। मैले त्यही त्यो ट्याक्कै हेरेँ मैले टेलिभिजनमा, 4-5 जना साथीहरूको बिचमा छलफल भयो, को को हुनुहुन्थ्यो। मैले भने हेर अब तिमीहरू ज्यादा हामीले यताउति, म त आलोचक त भइहाल्छु, लेख्छु पनि, म यो गलत हो भन्छु पनि, म रास्वपाको पनि अर्कोको पनि गलतको गलतै भन्छु, तर अब हेर रिजल्ट तिमीले कल्पना नगरेको रिजल्ट हुनेवाला छ भने मैले। उसले वाक्य भन्यो, नमस्ते गरेर पहिलोचोटि तराई मधेस समुदायबाट तपाईँको छोरो यो देशको प्रधानमन्त्री हुँदैछ, नेपालको इतिहासमा पहिलोपटक यस्तो हुँदैछ, त्यो इतिहासको मान्छे म हुँदैछु, तपाईँको छोरो हुँदैछु र मलाई तपाईँले प्रधानमन्त्रीका रूपमा देख्नुहुन्छ भने घन्टीमा चुनावमा छाप लाउनुहोस् भन्नु।
भोट हाल्नुहोस्,
उसले दुईटा बाहेक तेस्रो नाउँ लिएन, घन्टी र आफ्नो बाहेक उसले कुनै चर्चै गरेन, न रास्वपा भनौँ उसले, न रवि लामिछाने भनौँ, न कसैको नेतृत्व भनौँ, न कुनै घोषणापत्र गरौँ। यही बालेन्द्र शाह र घन्टीका नाउँमा 50% भन्दा माथि भोट उसको नाउँमा आएको।
भोट आयो।
तपाईँ नभएदेखि तपाईँले भन्नु छैन, म त छैन, त्यो गर, त्यो यदि दिएनन् भने त्योभन्दा चाहिँ त्यो राजनीतिक बेइमानी केही हुनै सक्दैन।
अब प्रधानमन्त्री बन्नुहुन्छ भन्ने कुरामा शङ्का छ कि छैन?
यो जुन अहिले छलफल आइरहेछ नि दुई तिनवटा भाइहरूको, म त्यो हो कि होइन थाहा छैन, गर्नुहोस् है। त्यो अहिले फेरि यो टिकटक हुँदै आएका कुराहरू चाहिँ नपत्याउनु भन्छन् म, किन मेरै कुरो पनि 10 चोटि भाँचेर यस्तो बनाएको छ उस्तो बनाएको छ, मेरो इन्टरभ्यू हुन्छ टिकटकमा काटकुट गरेर आफूलाई चाहिने चाहिने टिकटकमा सबभन्दा बढी बिक्री केले गरिन्छ त्यही नै भइराखेको हुन्छ।
काटकुट गरेर रियल।
त्यस कारणले म भन्न सक्दिनँ।
सर यस्तो कुरो भनिदिनुहोस् न, जस्तै अब यहाँले भनेका कुराहरूबाट मानिसहरूले धेरै कुरा त बुझिराख्नु भएकै छ। अब बन्ने मन्त्री परिषद जुन बन्छ नि, यो कस्तो बन्नुपर्छ भन्ने यहाँ चाहनुहुन्छ अथवा सुझाव के दिनुहुन्छ?
होइन, त्यसमा मेरो केही खास सुझाव छैन। सबैभन्दा ठुलो कुरा त के हो भने अहिले मेजोरिटीमा जानेहरू अत्यन्तै पढालेखाहरू पनि हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, शिक्षाविदहरू हुनुहुन्छ, अनि सबभन्दा बढी त लयरहरू हुनुहुन्छ, जर्नलिस्टहरू हुनुहुन्छ, पत्रकार, राम्रो राम्रो चर्चित पत्रकारहरू त्यसमा समाविष्ट हुनुहुन्छ। भनेपछि उहाँहरूले उत्तेजनारहित भएर समयलाई सम्बोधन गर्नुपर्छ र दुईटा कुरालाई बडो ख्याल गर्नुपर्छ। एउटा देशलाई केन्द्रमा राख्नुपर्छ। देश, यदि मसँग मेरो देश छैन भने मेरो आइडेन्टिटी मेरो हुँदैन, अर्कै आइडेन्टिटी हुन्छ भने दिमागमा यो राख्नुपर्छ, अर्थात् देश पहिलो हो भन्ने कुरा राख्नुपर्छ एक। दोस्रो, जनता शीर्ष स्थानमा छन् र जनताका लागि म हुँ भन्ने दोस्रो कुरा गर्नुपर्छ। र यी दुइटैलाई जोड्ने हाम्रो पछाडिपट्टि इतिहास छ भन्ने कुरा बिर्सनु हुँदैन। हाम्रोमा एउटा ठुलो समस्या के देखियो भने, म अरू पार्टीहरूको पनि यो बिजोग देख्छु, म हरिबिजोग, नेपाली काङ्ग्रेसमा त्यो हरिबिजोग देखिएकै छ अहिले। तपाईँले यो मेरो पछाडि देश पनि छ, जनता पनि छन्, नागरिक पनि छन्, तर जोड्ने इतिहास हो भन्ने कुरा चाहिँ फिट्टो बिर्सेको अवस्था छ। त्यस कारणले मलाई लागेको कुरा अहिलेको आउने सरकार जस्तो भए पनि यो तिनवटा कुरालाई देश टाउकोमा राख्ने, जनताको जिम्मेदारी हो भन्ने कुरा सोच्ने र त्यसलाई अगाडि राख्ने, अग्रस्थानमा राख्ने, र यो दुइटैलाई चाहिँ इतिहासले जोड्छ है भनेर त्यो इतिहासलाई जोड्ने काम गर्नुभयो भने त्यो उपयुक्त चाहिँ सरकार हुन सक्छ।
सङ्ख्याको उन्माद हुन भएन, किनभने सङ्ख्या पर्याप्त छ नि त, होइन?
भएन त्यो सङ्ख्याको उन्मादले त मान्छेलाई होइन, उन्माद त सङ्ख्याको मात्रै होइन, योग्यताको पनि उन्माद हुनु भएन, कामको पनि उन्माद हुनु भएन। केही उन्माद भन्ने तत्त्वलाई चाहिँ त्यो समाप्तै पार्नुपर्छ।
उन्मूलन नै गर्नु पर्यो।
तपाईँले एकदम नै गम्भीर कुरा के उन्माद भन्ने बडो, मैले चाहिँ कहिलेकाहीँ महाभारतबाट पनि सिक्छु मैले, जस्तो अब दुर्योधनको उन्मादको कारण के थियो, उन्माद भयो, उसको उन्माद त्यसले त्यत्रो भयानकता सिर्जना गर्यो। द्रौपदीको पनि एकातिर अन्यायका विरुद्ध उनी लड्दा उनको प्रतिज्ञाले त्यत्रो भयानक सर्वनाश पनि गर्यो। छ नि त यस्ता कुराहरू।
मैले यहाँसँग अर्कै कुरो सोध्न खोज्दै थिएँ क्या, जस्तै मन्त्री परिषद कस्तो बन्नुपर्छ भन्दा भन्दै चाहिँ के प्रसङ्ग उठिराखेको छ, विशेष गरी बालेन पक्षबाट नै भने अहिलेका संसदहरूभन्दा बाहिरबाट विज्ञहरूको मन्त्री परिषद बनाउने भन्ने कुरा आइराखेको छ, त्यो बन्यो भने चाहिँ के हुन्छ होला?
त्यसमा होइन नराम्रो होइन त, बहुत राम्रो, तर त्यसमा 6 महिनाभन्दा बढी पाउँदैन अहिलेको संविधान अनुसार। उहाँहरूले या त संविधान संशोधन गर्नु पर्यो र 6 महिनाभन्दा बढी पनि राख्न पाउने, अर्थात् प्रधानमन्त्रीको इच्छा अनुसार बाहिर संसदमा जो छैनन् उनीहरूलाई ल्याउन सक्ने गरी संविधान संशोधन गर्नुभयो भने बालेन्द्रजीको यो प्रस्ताव अनुचित छैन।
तर दुई तिहाईको सरकार छ, दुई तिहाईको संसद छ, यो कुराको लागि त त्यति असहज त भएन नि त।
त्यो गर्न सकिन्छ। त्यो भयो भने एउटा काम के हुन्छ, उहाँहरूले असहज हुँदैन, त्यो सम्भव छ एउटा। दोस्रो कुरा के हो भने यसले जो चुनाव छ नि, चुनावलाई फेयर बनाउन मद्दत पनि गर्छ। किनभने सांसद भएर कमाइ धमाइ हुँदैन भन्ने भएपछि मान्छे धेरै तुजुक गर्दैन, खर्च पनि गर्दैन, कमाइ गर्छ, बुझ्नु न।
आगामी चुनावहरूलाई
त्यस कारणले उनीहरूले एउटा सहज त्यो हुन्छ। अर्कोतिर के समस्या हुन्छ भने राजनीतिको मूलधारमा नजोडिएको मान्छे कति उत्तरदायी हुन्छ व्यक्ति, त्यो चाहिँ गम्भीर कुरा हुनसक्छ। राजनीतिको मूलधारमा नजोडिएको व्यक्ति कति उत्तरदायी हुनसक्छ, त्यो चाहिँ फेरि अर्को समस्या हुन्छ लोकतन्त्रमा। हेर्नुहोस्, राजनीतिको मूलधारमा जोडिएको मान्छे जिम्मेदार बनाउन सकिएला, तर राजनीतिको मूलधारमा नभएको मान्छे कति उत्तरदायी भएर जान्छ त्यो सोच्ने कुरा। तर यो प्रस्ताव मेरो बुझाइमा चाहिँ अन्यथा होइन, सही प्रस्ताव हो, उपयुक्त प्रस्ताव हो, त्यसले चुनावलाई राम्रो गर्न सक्छ। तर मैले अघि नै भने त्यो मूलधारको राजनीतिको मान्छे नहुँदाखेरि त्यो कति त्यो समर्थ त होला, अब विज्ञहरू आउने हुन्, समर्थ नहोला भन्ने त कुरै भएन नि, समर्थै होलान्, तर त्यो उत्तरदायित्वपूर्ण कति हुनसक्छ त्यो चाहिँ सोचनीय हुन्छ।
अब अलिकति प्रसङ्ग बदल्छु, विशेष गरी अरू पार्टीको राजनीतितर्फ। नेपाली काङ्ग्रेसले निर्वाचनभन्दा अगाडि विशेष महाधिवेशन गर्यो र त्यो विशेष महाधिवेशनको कारणले गर्दा अहिलेको यो मत परिणामलाई कति असर पार्यो भन्ने यहाँलाई लाग्छ?
त्यो त मजासँग असर पार्यो भन्छु म चाहिँ। अब हुन चाहिँ मेरो यो कुरासँग एक थरी नेपाली काङ्ग्रेसका मान्छेहरू एक थरी ठ्याक्कै पट्टी बाँध्नु भएको छ, उहाँहरूले दाहिने देब्रे हेर्नुहुन्न, उहाँहरूको पट्टीको अगाडि चाहिँ दुईजना मान्छेको तस्बिर छ, एउटा शेरबहादुर देउवा, उहाँको अर्को उहाँको पत्नीको छ। म व्यक्तिको मान्छे होइन। पहिलो कुरा तपाईँ यो रेकर्ड गरेर यसलाई फेरि नकटाइदिनु होला। जीवनमा म कुनै पनि व्यक्तिको समर्थक होइन, नेताहरूको कसैको पनि मान्छे होइन म। मैले 36 सालदेखि बीपी कोइरालालाई जुन जवाफ दिएको थिएँ आज पनि म त्यही जवाफमा यथावत छ मेरो। बीपी कोइरालाले 36 सालमा बुटबलमा एउटा प्रसङ्गमा, म त्यो लामो हुन्छ भन्दिनँ, एउटा प्रसङ्गमा अरू साथीहरू धेरै आए, उहाँलाई भने तपाईँका मान्छे हामी अपमानित भयौँ सान्दाजु भन्नुभयो बुटबलमा। म भर्खर पत्रकारिता सुरु गरेको थिएँ, 1-1.5 साल भएको थियो। अनि जाँदाखेरि प्रचारमा जाँदा म रिपोर्टिङमा जान्थेँ बीपी कोइरालाको, राष्ट्रपुकार साप्ताहिक चल्थ्यो र होमनाथ दाहाल त्यसको सम्पादक हुनुहुन्थ्यो। अस्ति मात्रै उहाँको डेथ भयो, तपाईँलाई थाहा होला। उहाँसँग जहाँ गएको थुप्रै साथी आएर बसेर त्यो गुनासो गर्नुभयो। बीपी त्यहाँ हुनुहुन्थ्यो, म पनि बसिरहेको थिएँ, चिया खाएर बसिरहेको थिएँ, म सँगै थिएँ, म एउटै कोठामा। अनि त्यो बेलामा चाहिँ हामी बस्न त अन्त बस्थ्यौँ हामी अर्को कोठामा। उहाँको साथीहरूको गुनासो सुनिसकेपछि बीपी मतिर फर्किनुभयो र एउटा कुरा सोध्नुभयो, म एउटा कुरा सोधौँ तिमीलाई भन्नुभयो र सोध्नुभयो, तिमी मसँग हिँड्छौ, मेरो कुरो बुझ्छौ पनि, लेख्छौ पनि, अखबारमा पनि लेख्छौ, जय बागेश्वरी पनि आइरहन्छौ, तिमी भन त, नाम चाहिँ लिनुहुन्थेन, सानो दाहाल भन्नुहुन्थ्यो, ए सानो दाहाल भन त तिमी मेरो मान्छे हो कि होइन हो भन्नु उहाँले। मैले यसो विचार गर्ने के भनौँ, अब 20-21 वर्षमा थिएँ म त्यो बेलामा, तर मैले छस्स भने म तपाईँको मान्छे होइन सान्दाजु भने। अरू झस्किए त्यसो भन्दाखेरि। अनि कसको मान्छे हौ त तिमी भन्नुभयो। मैले भने म मोमेन्टको मान्छे हुँ, म डेमोक्रेटिक मुभमेन्टको मान्छे हुँ, बीपी कोइराला भनेर म लाग्या होइन, म फ्रिडमको लागि हो। भोलि तपाईँले छोड्नु होला यो मुभमेन्टलाई, म तपाईँसँग हुन्न। काङ्ग्रेसले छोड्दा त्यो बेलामा पनि म तपाईँसँग हुन्न, म मुभमेन्टमा काम गर्ने मान्छे हुँ। त्यस कारणले व्यक्तिको कुरा म गर्दिनँ भनेर भने। इस्युमा म कहाँ कुरा गर्छु। अहिले पनि म नेपाली कङ्ग्रेसको अस्तिको विशेष महाधिवेशनको विषयमा म अत्यन्तै आलोचनात्मक छु। नेपाली विशेष महाधिवेशन गर्नुभन्दा पहिला दुईटा नारा उठे। एउटा नारा के उठ्यो भनेदेखि शेरबहादुर देउवाको अनुहार र हस्ताक्षर लिएर हामी जनतामा जान सक्दैनौँ, त्यस कारणले यो जरुरी छ, यो विद्रोह जरुरी छ र एकदम नायक गगनजी हुनुहुन्छ भनेर अगाडि सारियो। मैले के भने भने निर्वाचनको तिथि भोलिपल्ट छ, उम्मेदवारी दर्ता गर्नुपर्ने तिथि, अघिल्लो दिनसम्म झगडा गरेर काङ्ग्रेसहरू बस्दै हुनुहुन्छ भने त्यो पार्टीलाई जनताले समर्थन गर्छ? भगवान त कोही होइन नि, सारा ईश्वर त कोही होइन नि। ईश्वर त विवादास्पद हुन्छ भने, भगवान त विवादमा रहन्छ भने अघिल्लो दिनसम्म झगडा गर्ने मान्छेलाई तँ चाहिँ ठिक छस् भनेर कसैले भन्छ? भन्दैन। उहाँहरूले त्यही गर्नुभयो र सत्ता लिनुभयो। एउटा गल्ती त्यहाँ भयो। दोस्रो गल्ती उहाँहरूले के नारा लगाउनु भयो भनेदेखि काङ्ग्रेस बदलियो अब देश बदल्छौँ भन्ने नारा लगाउनु। यो कविता लेखेर हुँदैन नि देश त। त्यो दुइटै शब्द गलत थिए।
काङ्ग्रेस पनि बदलिया थिएन, नेतृत्व बदल्नु भएको थियो उहाँले महाधिवेशनबाट, काङ्ग्रेस बदलिया थिएन। नेतृत्व बदलिनुको अर्थ काङ्ग्रेस बदलिने हो भने कतिचोटि बदलियो त त्यसो भए काङ्ग्रेस? तपाईँ गणना गर्दै आउनुहोस् न, देवीप्रसाद सापकोटा पछि टङ्कप्रसाद आचार्य, मैले होइन तपाईँलाई सुन्नु न मेरो कुरा, नाइ मेरो कुरो तपाईँले यसलाई त जोड्नुपर्छ, साङ्केतिक कुरै होइन, ठोस कुरा गर्दा गर्दै साङ्केतिक मतलबै भएन नि।
तर यसको साङ्केतिक मिनिङ त यस्तो थियो होला नि त, साङ्केतिक मिनिङ त युवामा आयो भन्ने थियो होला नि त।
तपाईँ देवीप्रसाद सापकोटादेखि सुरु गर्नुहोस्, टङ्कप्रसाद आचार्य जेलमा हुनुहुन्थ्यो, उहाँलाई मानार्थ गरिएको थियो, बीपी कोइराला हुनुहुन्थ्यो, बीपी पछि चाहिँ मातृका बाबु आउनु, मातृका प्रसाद पछि सुवर्णजी हुनुभयो, सुवर्णजी बीपी, बीपी पछि चाहिँ के भन्छ किसुनजी, किसुनजी पछि गिरिजाप्रसाद, गिरिजाप्रसाद पछि सुशील कोइराला, सुशील कोइराला पछि शेरबहादुर देउवा आउनुभयो। के नेपाली काङ्ग्रेस बदलिँदै आएको हो त? नेतृत्व मात्रै बदलिया हो भने अहिले जुनसुकै उपायले होस् त्यो नेतृत्व बदलिया हो महाधिवेशन, विशेष महाधिवेशनबाट। उहाँहरूले यो एकदम सैद्धान्तिक ढङ्गले यो गलत कुरा गर्नुभएको छ। त्यस कारणले जनताले के भन्यो भने यो गलत कुरा गर्ने नेतृत्वलाई किन पत्याउने पनि भन्नु दोस्रो कुरा। तेस्रो कुरा के भयो भने जब तपाईँलाई गलहत्या र तँ चाहिँ ठिक छैनस्, तेरो हस्तार पनि ठिक छैन, तेरो अनुहार पनि ठिक छैन, तेरा मान्छे पनि ठिक छैन भनेर निकालिदिएपछि ती मान्छे आएर हजुर तपाईँको हामी तपाईँका दासै हौँ, अब हामी तपाईँले भने म मान्छु भनेर भन्छ कसैले? भन्नै भन्दैन नि, टेर्दै टेर्दैन, त्यो असर पर्यो। तेस्रो कुरा के भयो भने अब कि बार गगन सरकार नारा लाग्यो सय पार, परिस्थिति के छ थाहा छैन। नारा लगाउनुको अर्थ छैन नि त, त्यो फेरि व्यक्तिको सरकार हुँदैन नि, पार्टीको सरकार हुन्छ। पार्टीमा जस्तो अहिले पनि बालेन्द्रको सरकार होइन, बालेन्द्रले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुन्छ। बालेन्द्र सरकार मात्रै भन्ने त उयो हामीले अखबारमा यसो लेख्ने गर्ने सजिलोको लागि छोटोमा लेख्ने कुरा हो। अन्यथा अवस्थामा पार्टीका मान्छेहरूले भन्ने कुरा चाहिँ के हो भने राष्ट्रिय बालेन्द्रको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो भनेर बुझ्नुपर्ने स्थिति हुन्छ। नेपाली कङ्ग्रेसले यत्रा यत्रा गल्तीहरू गर्दै गयो। अनि के भयो भने अब टिकट कसरी डिस्ट्रिब्युसन भयो मलाई थाहा छैन, कसैलाई बिचरा राति उठाएर ल तँलाई टिकट दिएँ भनेर पठाइयो, थाहा नपाए, कतिजना मान्छेहरूले थाहै पाएनन् कि मैले टिकट पाउँदैछु भनेर। पिपुलमा कति चिनिया छ थाहा छैन, उहाँहरूले दिनुभयो। भनेको यो नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने विशेष महाधिवेशनको असर यति ठुलो र नकारात्मक पर्यो। हुन चाहिँ अहिले बडो अर्थ लाग्छ, सुन्नुहोस् कुरो, आजभोलि तपाईँले यदि सामाजिक सञ्जाल हेर्नुभयो भने एक थरी मान्छेले के भन्छन् भने गगन नभएको भए मुखै देखाउन सकिँदैन थियो, यति भोट पनि आउँदैन थियो। ए बाबा, तपाईँले चुनाव के का लागि लड्नुहुन्छ? जित्नका लागि होइन। तपाईँका सारा हिजोका विरुद्ध उभिनुभयो के का लागि भन्दा चुनाव जित्नलाई होइन। त्यो नभएपछि तपाईँ एक्लै गएको, तपाईँले मात्रै भनेको सफल भएन भने के मुख देखाएर के गर्नुभयो? केही न केही। यो एकदम नै गम्भीर कुरा हो, के गम्भीर कुरा, काङ्ग्रेसको जीवनमा गम्भीर कुरा हो यो भन्छु म। त्यसले क्षति पुर्यायो। अब एक वाक्यमा भन्दा त्यो विशेष महाधिवेशनले नेपाली कङ्ग्रेसलाई केही मान्छेलाई सान्त्वना दियो, केही मान्छेलाई त्यो हुन्छ नि त्यो खुचिङ भन्ने मान्छेहरूलाई ठिक पार्यो होला, तर होल मेरो बुझाइमा चाहिँ नेपाली कङ्ग्रेसको पार्टीलाई चाहिँ यसले क्षति पुर्यायो। अब तपाईँ एउटा घैँटो छ तपाईँसँग, पानी राख्नुहुन्छ त्यहाँ भर्नुपर्ने छ, अनि तर त्यो घैँटो चाहिँ तलबाट चिरा पार्नुहुन्छ, अनि त्यो पानी अडिन्छ कि अडिँदैन हेर्नुहुन्न, चिरा परे पनि ओहो होइन फग्ल्याटो ठुलो त यता छ नि भनेर त्यो बहस गर्ने पक्षमा म छैन।
तर भ्रष्ट जस्तै त्योभन्दा ठिक छ, त्यसो हो भने त्यो महाधिवेशन सही समयमा भएन कि निर्वाचन सही तरिकाले भयो, सही समयमा भएन काङ्ग्रेसको लागि?
होइन, निर्वाचन त होइन, यस्तो हो, महाधिवेशन सही समयमा भएन भन्ने मेरो कुरा हो। अब त्यो त जरुरी थियो के महाधिवेशन त गर्नै पर्ने थियो नि नेपाली काङ्ग्रेसको महाधिवेशन। अनि अर्को के भइदियो भन्नुहुन्छ भने यो महाधिवेशनपछि उहाँहरूले बुझ्नु भएन यो कुरा, यदि निर्वाचनमा गलत परिणाम आउँथ्यो काङ्ग्रेसको भने होइन, गलत परिणामको दोष कसलाई जान्थ्यो? पुरानै सभापतिलाई जान्थ्यो नि। दोष जति कसले बोक्थ्यो? शेरबहादुर देउवाले बोक्थे। अनि नयाँ मान्छेबाट आशा अर्को वर्षको लागि तयार कोसँग हुन्थ्यो? अहिलेको युवाहरूसँग, जस्तो अहिले भनिरहनु भएको छ गगनजी विश्वजीहरूसँग, अब उहाँहरूसँग मान्छेले आँखा ज्यादा लगाउँथे। अब त के भयो, एक महिनामा काङ्ग्रेस त सिद्धियो त, धत्तेरिका टाउको समात्ने बेला भयो, उहाँ पनि काम लाग्नु भएन भन्ने देखा पर्यो।
तर यस्तो पनि त भन्न सकियो नि त, जति बेला काङ्ग्रेस सत्ता र शक्तिको वरिपरि थियो त्यसमा चाहिँ बसेर तर मार्नेहरू रुखमा भोट माग्ने बेलामा चाहिँ सुतेर बसे, त्यसको लस पनि त काङ्ग्रेसलाई भयो होला नि त।
होइन, यो बुझे यस्तो यसको चाहिँ गजब छ। आज म लेख्दै थिएँ हिमालय टाइम्सको लागि त्यो आर्टिकल, तर अब एक दुई दिन लाग्छ होला सक्नलाई, अल्छी लाग्यो मलाई हिँडेँ। यो 48 सालमा गिरिजाप्रसाद कोइराला पार्टीमा हुनुहुन्थ्यो किसुनजी, उहाँ संसदमा लड्नुभयो चुनाव पहिलोचोटि, बहुदल आइसकेपछि पहिलोचोटि। अनि गिरिजाबाबुका मान्छेहरूले के भन्यो भने यदि किसुनजी जित्नुभयो भने त उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यस कारणले उहाँलाई हराइदियौँ भनेदेखि हामी चाहिँ प्रधानमन्त्री पहिलोचोटि 15 सालमा बिपीले रेकर्ड राख्नुभयो। त्यसपछि कोइराला परिवारले फेरि 48 सालमा अबको न्यू इलेक्टेड प्राइम मिनिस्टर चाहिँ गिरिजाबाबु हुनुपर्छ भनेर भित्रभित्रै किसुनजी लडेको क्षेत्रमा यति भयानक अपराध गर्नुभयो। म केन्द्रीय चाहिँ त्यो बेला प्रचार समितिको सदस्य थिएँ, मलाई सबै थाहा थियो, म त्यही क्षेत्रको भोटर पनि थिएँ, फेरि त्यही 1 नम्बर क्षेत्रको म भोटर पनि थिएँ, मलाई थाहा थियो। मैले त्यो लेखेर लिखत पनि बुझाइदिएँ पार्टीमा, तर उहाँले टेर्नु भएन, वास्ता गर्नु भएन। त्यहाँबाट फैलिएको विषवृक्ष हो यो एउटा कुरा। त्यो विषवृक्ष अस्तिसम्म पनि देखिया छ, तर प्रमाणित गर्न सक्दैन, गाली गर्न सक्छ, पुष्टि गर्न सक्दैन। पुष्टि कसरी गर्ने? शेरबहादुर देउवाका मान्छेले भोट दिएनन् र भोट मागेनन् भनेर जस्टिफिकेसन काङ्ग्रेसले गर्न सक्छ प्रत्यक्ष रूपमा? सक्दै सक्दैन। अनि शेरबहादुर देउवाले भोट दिएनन् विदेश बसे भने मैले सुनेको होइन।
तर आह्वानसम्म मात्रै त गर्न सकिन्थ्यो नि त, आह्वान गर्ने सम्म पनि।
एकछिन एउटा बडो ख्याल गर्नुहोस्, शेरबहादुर देउवासँग अहिले काङ्ग्रेसको कति सिट आयो? 18 आयो हो, 20 सिट केमा आयो समानुपातिकमा। बहुमत आउन सक्ने वा योभन्दा धेरै राम्रो गर्न सक्ने शेरबहादुरको एउटा आह्वान भनेर अहिले व्याख्या गर्ने हो भने त्यसो भए शेरबहादुर देउवाको तेरो हस्ताक्षर र तेरो अनुहार लिएर हामी भोट माग्न सक्दैनौँ भनेर भनेको कुरालाई कसरी लिने? त्यो शक्ति त उसँग रहेछ नि त। उसँग शक्ति छ भनेर मानेपछि किन विशेष महाधिवेशन गरे? योभन्दा बढी ल्याउन सक्ने तागत शेरबहादुर र उसका मान्छेसँग, उहाँका मान्छेसँग रहेछ भन्ने बुझ्ने हो भने त तपाईँले किन विशेष महाधिवेशन गर्नुभयो? एक। दोस्रो कुरा, जसले तेरो हस्ताक्षर र अनुहार लिएर नआइज हामी सक्दैनौँ भनेको छ, त्यो मान्छेले हजुर म मुख देखाउँछु भनेर भोलि यो परिणाम आएको भए के भन्नुहुन्थ्यो उहाँहरू? शेरबहादुर देउवा त्यहाँ गएर भोट नहालेको या नमागेको भए हामी धेरै ल्याउँथ्यौँ, गल्ती भइहाल्यो नि भन्ने, त्यसै त्यो उल्टो कुरो हुन्थ्यो। त्यस कारणले यो गलत व्याख्या, हामी व्याख्या कस्तो गर्छौँ अनि यो मुख छोप्नलाई हामी के तर्क गर्छौँ? पूर्णबहादुरले त भनेकै थियो नि, रुखलाई मत दिनुहोस् भनेर कार्यवाहक सभापतिले भने होइन त्यो बेलाको, उसले त भनेकै छ। को को उम्मेदवार हुनुहुन्छ मलाई थाहा छैन, के के प्रक्रिया भइरहेछ त्यो पनि थाहा छैन, तर अब जे भए पनि चुनाव हुँदैछ, कृपया रुखलाई सबै साथीहरूले समर्थन गर्नुहोस् भनेर पूर्णबहादुरजीको त वक्तव्य आएको छ त।
ठिक छ, हामी नेपाली काङ्ग्रेसको भन्दा अलिकति अगाडि जाउँ न त। जस्तै राष्ट्र संस्थाको नाम जोडेर भोट माग्दै हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी लगभग लगभग एक सिटमा प्रत्यक्षमा खुम्च्यो, यसलाई चाहिँ कसरी विश्लेषण गर्ने?
अब यसो गरौँ, होइन, यस एउटा गजब कुरा छ, तपाईँलाई म रमाइलो कुरा गरौँ। नेपालको राष्ट्रवादको नाउँमा आजसम्म राजनीति भइरहेछ यो देशमा, ती सबै पराजित भए यसपटक। तपाईँले हेर्नुहोस् त, चित्रबहादुर केसी, मोहन विक्रम सिंह सबभन्दा राष्ट्रवादी कुरा गर्नु छ, उहाँहरू ध्वस्त हुनुभयो।
पराजित
नेपाली जनताले राष्ट्रवादलाई नमाने हुन् कि उनीहरूलाई नमाने हुन् थाहा छैन। नेमा किपा हेर्नुहोस्, सबभन्दा बढी राष्ट्रियताको कुरा गर्ने, राष्ट्रवादको कुरा गर्ने, राष्ट्रभक्ति अनवरत नेमा किपा उहाँहरूकै अड्डामा समाप्त हुनुभयो, भयो कि भएन?
47 सालदेखि अहिलेसम्म कहिले नहारेको।
राष्ट्रिय प्रजातन्त्र पार्टी राजा, धर्म र चाहिँ राष्ट्रवादको कुरालाई उठाएर अगाडि बढेको त्यो पनि सिद्धियो, हेर्नु है। अनि राष्ट्रियताको चुरो कुरो गरेर चाहिँ राजनीति गर्ने को? केपी ओली धराशायी हुनुभयो उहाँ। राष्ट्रियताको कुरो गरेर त्यत्रो सशस्त्र हिंसा गर्ने को? प्रचण्ड, उहाँ लुक्नुपर्ने स्थितिमा पुग्यो। अनि नेपाली काङ्ग्रेसको त प्रिन्सिपल नै छ राष्ट्रियता, लोकतन्त्र, समाजवाद भन्ने, त्यो बीपी कोइरालादेखिको व्याख्या गर्ने नेपाली काङ्ग्रेस पनि धराशायी भयो। गजब कुरा हो कि होइन? राप्रपाको मात्रै के कुरा भएर तपाईँले जो राष्ट्रियताको कुरा गरेका छ नि ती सबै हारेका छन्। तराई मधेसबाट पनि राष्ट्रियता, यो उपेन्द्र यादवजीहरू छन् नि, महन्त ठाकुरजीहरू, जेसुकै भन्नु, शरद सिंह भण्डारीजीहरू, उहाँले राष्ट्रियताकै कुरा गर्नुहुन्छ, राष्ट्र जोगाउने, जय मधेस भन्नु होला, तर उहाँ भोट लिनलाई, तर यथार्थमा के हो भने उहाँहरू नेसनलिस्ट हो। हेर्नुहोस् त के भयो योपटकको चुनाव, यसो पल्टाएर हेर्नुहोस् त को चुनाव जितो। म अहिले आरोप लगाउने पक्षमा छैन, तर नेपाली कङ्ग्रेसबाट पहिला नेपाली कङ्ग्रेसमै बस्नु भएको थियो, तपाईँलाई थाहा छ, त्यो उहाँहरूले खण्डन गर्नु भएको छैन। त्यस कारणले म यो अहिले पनि यो प्रश्न गर्छु म, हामीले मोनरो डक्ट्रिनको कुरालाई विचार गर्नुपर्छ, त्यो सेन्सिटिभिटीलाई बुझ्नुपर्छ, भारतको अवस्थालाई बुझ्नुपर्छ भनेर भन्ने पार्टीको चाहिँ वर्चस्व भएको छ। अब तपाईँ बताउनुहोस्, राप्रपाको कुरै सकियो नि।
भनेपछि हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। यो अहिले जुन अवस्थाको राजनीति छ नि, यो सम्हालिनको लागि अब सबैभन्दा पहिला को र कसरी सम्हालिनुपर्छ अन्तिममा भनिदिनुहोस् त।
अब यो हामीले यो उपदेश दिने केही काम छैन। हेर्नु बाबु, यो सम्हाल्नु सबैले पर्छ आफ्ना आफ्ना ठाउँबाट। जसले गलत कुरा बोल्नु भएको छ त्यो गलत कुरा गलत भयो भने स्वीकार गर्न सक्नुपर्छ। एक, जसले राजनीतिमा म मेरो नियन्त्रणभित्र पार्छु, म यो चाहिँ पार्टीलाई कब्जा गर्छु भन्छन् नेताहरू छन् नि त, अब म यो पार्टी कब्जा गर्छु भन्छन्, त्यस्ताबाट आफैले सुध्रिनुपर्छ। अनि आम नागरिकले पनि के चाहिँ विचार गर्नु पर्यो भने यदि सूचना नपुगेको हो भने दोस्रो कुरा, अन्यथा अवस्थामा कमसेकम त्यो विवेक प्रतिशोध होइन, प्रतिक्रिया होइन। अहिले धेरै यो प्रतिक्रिया र प्रतिशोधको कुरा भएको छ। यो पटकको चुनावको परिणामलाई अझै मूल्याङ्कन गर्ने हो भने, अझ गहिराइमा गएर हेर्ने हो भने प्रतिशोध पनि भएको छ, प्रतिक्रिया पनि देखिएको छ। त्यो दुइटै कुराबाट मुक्त हुने स्थिति निर्माण गर्ने हो भने मलाई लाग्छ अब देश त देश हो, त्यसको भविष्य त हुन्छ। हामीले त देशकै पक्षमा बोल्ने हो, जति भने पनि गल्तीलाई गल्ती भन्ने हो। मूल कुरा चाहिँ सबैले आफ्नो आफ्नो म के गर्छु भन्ने कुरा सोच्ने हो।
हस्, ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।